प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। कांग्रेसमा सभापतिमा एकजना सहित 61 जनाको उम्मेदवारी फिर्ता, मतदान भोलि। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन जारी, आकांक्षीको संख्या बढेपछि सहमतिको प्रयास। कर्णाली प्रदेशमा बढ्दो मातृ शिशु मृत्युदर, बालविवाह र स्वास्थ्य सेवाको अभाव नै मुख्य कारण। र सुविधायुक्त देखिने महाकाली अस्पतालमा चिकित्सक नै छैनन्, 29 दरबन्दी रहेकामा मात्र 2 चिकित्सक कार्यरत। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको कार्यकक्षमा 6 महिना अघि लागेको ताला खुलेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीको कार्यकक्षमा लागेको ताला 6 महिनापछि खुलेको छ। सर्वोच्च अदालतको आदेशअनुसार प्रतिष्ठानका 4 पदाधिकारीको कार्यकक्षमा लागेको ताला आज खुलाइएको हो। जिल्ला प्रशासन कार्यालयको निर्देशनमा धरान प्रहरीले प्रतिष्ठानका ताला फुटाएको छ। प्रतिष्ठान सुधार अभियान संयुक्त सङ्घर्ष समितिले असार 16 गते प्रतिष्ठानका प्रमुख पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका थिए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा एमबीबीएसको पढाइ सुरु भएको छ। प्रतिष्ठान स्थापनाको 10 वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आज औपचारिक रूपमा एमबीबीएसको पढाइ शुभारम्भ भएको घोषणा गरिन्। यो सँगै जुम्लामै चिकित्सा शिक्षा अध्ययन गर्ने कर्णालीवासीको सपना पूरा भएको छ। प्रतिष्ठानमा एमबीबीएसमा 20 जनाको कोटा भए पनि 19 जनाले भर्ना गरेका छन्। प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2 वर्षपछि विद्युत महसुल तिरेको छ। सरकारी कार्यालयहरूले नै विद्युत महसुल नतिरेको समाचार केही दिन अघि कान्तिपुर टेलिभिजनबाट प्रसारण भएपछि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले 1,67,000 बक्यौता मध्ये एकमुष्ट 96 लाख विद्युत महसुल तिरेको हो। यता प्रदेश 2 सरकार मातहतकै प्रादेशिक अस्पतालको छुट्टा छुट्टै 2वटा मिटरका जरिवाना सहित 2,40,00,000 रुपैयाँ भन्दा बढी विद्युत महसुल तिर्न बाँकी छ। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिलाइ गर्दा नवलपरासीका किसानले सस्तो मूल्यमा सखर बनाउने क्रसरलाई उखु बिक्री गर्न थालेका छन्। चिनी उद्योगीले पनि उखुको भुक्तानी रोकेपछि किसानले प्रतापपुर, सुस्ता, सरावल क्षेत्रमा सञ्चालित सखर उत्पादन गर्ने क्रसरलाई कम मूल्यमा उखु बिक्री गर्न बाध्य भएका हुन्। किसानले प्रति क्विन्टल 400 देखि 450 रुपैयाँमा उखु बिक्री गरेको बताएका छन्। नवलपरासीमा सखर उत्पादन गर्ने 50वटा उद्योग सञ्चालनमा रहेका छन्। रूपन्देहीको सैना मैनाका महिलाले थाकलका पातबाट घरायसी तथा सजावटका सामान बनाउन थालेका छन्। जंगलमा खेर गएका पातलाई सुकाएर घरायसी एवं सजावटका सामान बनाउन थालेका हुन्। थाकलको पातबाट महिलाले टोपी, झोला, पर्स, टोकरी जस्ता सामान बनाउने गरेका छन्। सालग्राम संग्रहालयको प्रचार तथा धार्मिक, सांस्कृतिक र पर्यटकीय महत्व बढाउन बागलुङमा राष्ट्रिय भजन महोत्सव सुरु भएको छ। बागलुङको तिरुपति बालाजीधाम सालग्राम संग्रहालयमा आयोजना गरिएको भजन महोत्सवमा देशभरका 40 भन्दा बढी भजन समूह सहभागी भएका छन्। सहभागीले भजन, बालन तथा चुड्का, गायन र नृत्य प्रस्तुत गर्नेछन्। महोत्सव मङ्सिर 28 गतेसम्म सञ्चालन हुनेछ। सिँचाइको लागि पानीको अभाव रहेको तेह्रथुम छथरका किसानले प्लास्टिक पोखरीमा वर्षाको पानी सङ्कलन गरेर तरकारी खेती गर्दै आएका छन्। गाउँमा पानीको अभाव भएपछि बसाइसराई बढिरहेका बेला यहाँका 30 घर परिवारले कृत्रिम पोखरी निर्माण गरी व्यावसायिक तरकारी खेती गरेका हुन्। उनीहरूले रायोको साग, खुर्सानी, आलु, गोलभेडा, प्याज, लसुन, केराउ, काउली, धनियाँ लगायतका तरकारी लगाएर आम्दानी गरिरहेका छन्।
नेपाली कांग्रेसको नयाँ नेतृत्वका लागि उम्मेदवारी दिएका मध्ये एक सभापति र एक सहमहामन्त्री र केन्द्रीय सदस्यतर्फ 61 जनाले मनोनयन फिर्ता लिएका छन्। 14औं महाधिवेशनको आज तेस्रो दिन चुनावी सरगर्मी तीव्र हुँदा उम्मेद्वारहरू मत माग्न व्यस्त देखिएका छन्। निर्वाचन समितिले उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरेको छ। कांग्रेस केन्द्रीय निर्वाचन समितिले उम्मेदवारी फिर्ताको समय 12:30 बजेसम्मको तोकेको थियो, तर उम्मेद्वारले नाम फिर्ता लिने क्रम नरोकिएकाले समय लम्बिएको हो। महाधिवेशनबाट निर्वाचित हुने 134 पदका लागि 548 जनाको उम्मेदवारी परेको थियो, जसमध्ये 61 जनाले मनोनयन फिर्ता लिएका छन्। सभापतिमा उम्मेदवारी दिएका युवराज नेउपानेले मनोनयन फिर्ता लिएका छन्। यस्तै सहमहामन्त्रीका एक प्रत्याशीले पनि उम्मेदवारी फिर्ता लिएका छन्। अब सभापतिका लागि शेरबहादुर देउवा, शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङबीच प्रतिस्पर्धा हुनेछ। भोलि बिहानदेखि निर्वाचन हुने निर्वाचन अधिकृत गोपाल कृष्ण घिमिरेले जानकारी दिए। उनले मतदानका लागि राष्ट्रिय सभागृह, महेन्द्र पुलिस क्लब र भ्रिकुटी मण्डपमा मतदान स्थलको व्यवस्था गरिएको बताए। विद्युतीय माध्यमबाट मतदान गर्नुपर्ने आवाज उठे पनि कांग्रेसले मतपत्र मार्फत मतदान गर्ने निर्णय गरेको छ। कांग्रेसमा नयाँ नेतृत्व चयनका लागि यसपटक 29वटा मतपत्रको व्यवस्था गरिएको छ। उम्मेद्वार संख्या अनुसार मतपत्रको आकार र रङ छुट्टा छुट्टै हुनेछ। निर्वाचन समितिका अनुसार एकजनालाई मतदान गर्न आधा घण्टा भन्दा बढी समय लाग्नेछ। हिजोदेखि सुरु भएको नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन आज पनि जारी छ। प्रदेश अधिवेशन अन्तर्गत आज कतै बन्द सत्र चलिरहेको छ भने केही स्थानमा नेतृत्व चयनको प्रक्रिया सुरु भएको छ। प्रदेशमा नेतृत्वका आकांक्षी धेरै भए पनि पार्टी नेतृत्वको निर्देशन अनुसार सबैतिर सहमतिको प्रयास भइरहेको छ। हामीसँग बाँकी नै छन्। काभ्रेमा खानेपानीको सङ्कट टार्न लिफ्टिङ प्रणाली सुरु, घण्टौं हिँड्नुपर्ने बाध्यताको अन्त्य। र कर्णाली प्रदेशमा बढ्दो मातृ शिशु मृत्युदर, बालविवाह र स्वास्थ्य सेवाको अभाव नै मुख्य कारण।
प्रदेश विशेष, presented by Asian Paints.
सहस्राब्दी विकास लक्ष्य अनुरूप मातृ मृत्युदर न्यूनीकरणमा उल्लेखनीय काम गरेको भन्दै नेपालले अन्तर्राष्ट्रिय स्तरकै पुरस्कार जितेको थियो। सहस्राब्दी विकासको आवधिक लक्ष्य प्राप्तिका लागि काम भइरहेको भए पनि मातृ शिशु मृत्युदरमा भने उल्लेखनीय कमी आएको छैन। यसको ज्वलन्त उदाहरण बनेको छ कर्णाली प्रदेशको मातृ शिशु स्वास्थ्य र मृत्युको कहाली लाग्दो अवस्था।
कर्णाली प्रदेशमा पछिल्लो 3 वर्षमा 578 जना नवजात शिशुको मृत्यु भएको छ। सरकारले स्वास्थ्य सेवामा लगानी बढाएको भनिरहेको छ, तर कर्णालीका धेरैजसो जिल्लामा अहिले पनि स्वास्थ्य केन्द्रसम्म आम नागरिकको सहज पहुँच छैन। स्वास्थ्य संस्थामा दक्ष जनशक्तिको समेत अभाव छ। त्यसमाथि गरिबी, चेतनाको कमी जस्ता कारणले बालविवाह कायमै छ। घन्टौं पैदल हिँडेर स्वास्थ्य संस्थामा पुग्नुपर्ने हुँदा धेरैले घरमै बच्चा जन्माउने गर्छन्। बल्ल तल्ल स्वास्थ्य संस्था पुगे पनि दक्ष जनशक्ति नहुँदा आमा र बच्चालाई झन समस्या हुने गरेको छ।
महिलाहरूलाई अस्पताल गराउन, सुत्केरी बनाउन धेरै गाह्रो छ। टाढोको बाटो छैन, घाटो छैन, अब कसरी लग्ने।
प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार 2075-76मा 152, 2076-77मा 208 र 77-78मा 218 जना नवजात शिशुको मृत्यु भएको छ। जोखिम मोलेर घरमै सुत्केरी हुने गरेका कारण यो अवधिमा 20 जना गर्भवती तथा सुत्केरीले ज्यान गुमाएका छन्।
उनीहरूले चाहिँ हेल्थ सिकिङ बिहेभियर हुन्छ, जुन टाइमली बच्चा डेलिभरी हुन संस्थामा नजाने, यो ढिलाइ, तिनवटा ढिलाइ भन्छौँ, त्यो ढिलाइका कारणले गर्दा भएको देखिएको छ।
त्यसो त स्वास्थ्य चेतनाको कमीले पनि गर्भवती महिलाहरू परीक्षणका लागि स्वास्थ्य संस्थासम्म कमै जान्छन्। संविधानमा सुरक्षित मातृत्व र आधारभूत स्वास्थ्य सेवालाई मौलिक हक भनिएको छ, तर कर्णालीका महिलाले न गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छन्, न त प्रदेश सरकारले सञ्चालन गर्दै आएको एयर एम्बुलेन्सको सुविधा सबैको पहुँचमा छ।
टेलिमेडिसिनहरूको प्रयोग गरेर, प्रविधिहरूको प्रयोग गरेर र हेली उद्धारको समेत व्यवस्था गरेर छुट्टै व्यवस्था गरिएको छ। त्यसले गर्दा मातृ मृत्युदरहरूलाई कम गर्न, नवजात शिशु मृत्युदरहरूलाई कम गर्न त्यो ठाउँ विशेषको लागि अलिक फरक तरिकाले सम्बोधन हुन्छ भन्ने अपेक्षा हो।
मातृ शिशु मृत्युदर वर्षेनी बढ्दा पनि तिनै तहका सरकार गम्भीर नहुनु विडम्बना हो। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिमबाट सहकर्मी महेश केसी र कमल पन्त, सुर्खेत।
महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल स्थापना भएको 5.5 दशक नाघेको छ, तर अहिलेसम्म पनि अस्पतालले दरबन्दी अनुसार चिकित्सक पाउन सकेको छैन। 29 जना चिकित्सकको दरबन्दी रहेको अस्पतालमा जम्मा 2 जना मात्र कार्यरत छन्।
2020 सालमा प्राथमिक स्वास्थ्य केन्द्रका रूपमा स्थापना भएको महाकाली प्रादेशिक अस्पताल अहिले बाहिरबाट हेर्दा सुविधा सम्पन्न देखिन्छ। गत वर्षदेखि 150 शैय्या बनाइएको यो अस्पतालमा विशेषज्ञ सहित अहिले 29 जना चिकित्सकको दरबन्दी छ, तर अस्पतालमा 2 जना मात्र कार्यरत छन्। दरबन्दी अनुसार चिकित्सकको व्यवस्था गरेर स्वास्थ्य सेवालाई प्रभावकारी बनाउनु पर्नेमा अस्पताल अहिले छात्रवृत्तिका चिकित्सकको भरमा चलेको छ।
दरबन्दी हाम्रो 9 तहको दरबन्दी 19 जनाको, त्यस्तै गरी कन्सल्टेन्ट 11औँ तहको 4 जनाको छ र दरबन्दीमा चाहिँ जम्मा 2 जना मात्रै स्थायी डाक्टर हुनुहुन्छ।
29 जनाको दरबन्दी मध्ये मेडिकल सुपरिन्टेन्डेन्ट र 1 जना मेडिकल अधिकृत मात्र अहिले कार्यरत छन्। त्यसबाहेक अस्पतालले आन्तरिक करारमा राखेका 5 जना तथा 6 जना सरकारी छात्रवृत्ति पाएका चिकित्सक छन्। विशेषज्ञ चिकित्सक नभएकै कारण उपचार सेवा भरपर्दो नभएको सेवाग्राहीको गुनासो छ।
यताकता यहाँ नभएर सानो सानो कामको लागि पनि धनगढी जाऊ भन्ने, धनगढी पनि प्रादेशिकै हो, अब यहाँ पनि प्रादेशिकै हो भनिसकेपछि धनगढी नै जानुपर्ने किन?
अरू सम्बन्धीको जुन रोगहरूको उपचार डाक्टरै छैन भने त्यसले त उपचारै पाएन नि त।
महाकाली अस्पतालको भौतिक पूर्वाधार अन्य प्रादेशिक अस्पतालको तुलनामा कम छैन, तर विशेषज्ञ चिकित्सक नहुँदा अस्पतालले दिने सेवा दयनीय छ। आफ्नै ठाउँमा ठूलो र पूर्वाधार सम्पन्न अस्पताल हुँदा पनि चिकित्सक नहुँदा स्थानीयवासी उपचारका लागि बाहिर जान बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, कञ्चनपुर।
प्रदेश विशेषमा आजको राउन्ड अप। कांग्रेसमा सभापतिमा एकजना सहित 61 जनाको उम्मेदवारी फिर्ता, मतदान भोलि। नेकपा माओवादी केन्द्रको प्रदेश अधिवेशन जारी, आकांक्षीको संख्या बढेपछि सहमतिको प्रयास। कर्णाली प्रदेशमा बढ्दो मातृ शिशु मृत्युदर, बालविवाह र स्वास्थ्य सेवाको अभाव नै मुख्य कारण। सुविधायुक्त देखिने महाकाली अस्पतालमा चिकित्सक नै छैनन्। 29 दरबन्दी रहेकामा मात्र 2 चिकित्सक कार्यरत। र काभ्रेमा खानेपानीको सङ्कट टार्न लिफ्टिङ प्रणाली सुरु, घन्टौं हिँड्नुपर्ने बाध्यताको अन्त्य।
Pradesh Bishesh, presented by Asian Paints.
खानेपानीको सङ्कट भोगिरहेको काभ्रेको मण्डन देउपुरमा लिफ्टिङ प्रणालीबाट इन्द्रावतीको पानी ल्याइने भएको छ। 3 वर्षभित्र घर घरमा पानी आउने गरी आयोजनाको काम अघि बढेपछि भएपछि यो भेगका बासिन्दा उत्साहित बनेका छन्।
काभ्रेको मण्डनभेगकै प्रमुख समस्या भनेकै खानेपानीको अभाव हो। यहाँका 5000 भन्दा धेरै घरका अधिकांश महिलाले हरेक दिन पानी ओसार्नकै लागि 4-5 घण्टासम्म बिताउनुपर्छ। सुक्खा मौसममा त घर धन्दा र वस्तुभाउलाई खुवाउन समेत पानी किन्नुपर्छ।
अब खाने पानी अब चाहिँ आयो भन्ने अलिकता आशा छ। अब घर घरमै धारो भइदिए त झन् धारो बिक्री गरिदिएदेखि धेरै राम्रो हुन्थ्यो हामीलाई। अब धेरै हिँड्न नि सकिँदैन।
मण्डनदेउपुर नगरका ज्याम्दी, जैसीथोक, गैराथोक, पौवा लगायत क्षेत्रमा पानी अभाव बढ्दै गएपछि स्थानीयले सुक्खा क्षेत्र घोषणाको माग गर्दै आन्दोलन समेत गरेका थिए। त्यहाँको खानेपानीको समस्या समाधान गर्न इन्द्रावती नदीबाट पानी लिफ्टिङ गरेर ल्याउन आयोजना सुरु भएको छ।
प्रति लिटर 1 रुपियाँको दरले पानी किनेर खानुपर्ने अवस्था सिर्जना भइसके पछाडि हामी यो खानेपानीको अभियान लिएर सम्बन्धित निकायमा पुग्यौँ।
84 करोड 40 लाख अनुमानित लागतको 54 करोडमा ठेक्का सम्झौता गरी 81 साल असार मसान्तमा आयोजना पुरा हुनेछ। यो आयोजनाबाट मण्डन भेगका 5555 घरमा खानेपानी सुविधा पुर्याउने लक्ष्य छ।
30वटा ट्याङ्कीहरू बनाउँछौँ हामी यो सबै ठाउँमा। यो चाहिँ मल्टी आरटी सिस्टमको प्रोजेक्ट भएको हिसाबले वितरण ट्याङ्कीहरू 23वटा बन्छ भने वितरण ट्याङ्कीहरू चाहिँ 20देखि 100 घनमिटरसम्मको बन्नेछ।
3 वर्षपछि भए पनि घरमै पानी आउने आशमा स्थानीयले आयोजनाको शिलान्यासलाई समेत उत्सव जस्तै मानेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, मण्डनदेउपुर, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।